धन्न आज लाइन रहेन रहेछ। हेलो प्रसन्न, हाई। ओइ यता हेर न, हेर न, नहेरे सुनेर कि क्या हो? यस्तो पनि हुँदो रहेछ, जो पासपोर्ट बनाउने मान्छे चाहिँ बाहिर रहेछ, म चाहिँ यो दिन भनेर भित्र छिरेको, म चाहिँ भित्र, प्रसन्न चाहिँ बाहिर। सर बाटोबाट छिराउँ कि भनेको अलिक नहोला, झेला गर्नु हुँदैन नि त, फेरि अहिले बिदाइ भयो भने भनेर। आया यत्रो छ बाहिर, त्यत्रो लाइन छ हौ बाहिर, घाममा ठाउँ पनि छैन उठ्ने बस्ने, म त बसेँ भित्र पालो। गाह्रो छ गाह्रो पासपोर्ट बनाउने ठाउँ। यताबाट उताबाट त्यो छेकेर यार, नभए त्यहाँबाट फुत्तै छिर्न मिल्थ्यो। बल्ल आइपुग्यो हामी त, हल्का टिरिक लाएर। 1 बजे, अब 1 बजेको ब्रेक रे, धन्न छिरिहाल्यो हामी। कस्तो लाग्दैछ? ठिक छ? आया। ल फारम रुजु गर्ने ठाउँमा आइपुग्यो। 1 टक्रक्कै बजेछ। ओ मिस्टर, इन्टरभ्यू लिँदैछ, यता हेर। अब जाने पर्यो होइन त, कहाँ जाने? फोटो खिच्ने लाइन रे, सरेर सरेर गयो, फेरि बसाउने रहेछ। ए बसाउने पो रहेछ। हे सरेर गयो भनेको त। आऊ उठ उठ उठ, कहाँ हो? लु बस्नु आफ्नो लाइनमा। ल हामी चाहिँ निस्क्यौँ अब, बाई बाई भन्दै। कत्रो अग्लो मान्छेहरू। पठाउ पठाउ पठाउ। ल अब गयो घरतिर। हाम्रो पासपोर्ट विभागभित्रबाट बाहिर छिर्दैछौँ हामी, अब निक्लिँदैछौँ। त्रिपुरेश्वर कति अग्लो भाराभुरीहरू, छायामा त म त बाम माछा देख्दैछु त। घर जाने बाई बाई भनेर।
आजको काम सकियो, दिन समाप्त। अब घर जाने कार्यक्रम चल्दैछ। मामा घर पुग्यौँ, भाइलाई छोडेँ अनि मामासँगै टाप। आजको दिन समाप्त। आजकल यो हरियाली हेर्न कस्तो मजा लाग्छ के। घर आइपुगेँ।
ओहो दसैँ आएछ। ल मैले भिडियो गरेँ भने थाहा पाएँ क्या मान्छेले। वर्ष र दिनमा लै लै भन्ने गीत पो याद आयो त। खासै म यस्तो यो मौसम यो एउटा टक्क लगाएर कस्तो राम्रो देखेर सिन क्लिक गर्न खोजेँ। यहाँ कालो निलो, यहाँ अलिकति सेतो सरर लगेर देखाउनु पर्यो। यहाँ त झन् धम्म ऊ पर प्लेन उड्दैछ। त्यो चङ्गा उड्दैछ, चङ्गा र प्लेन सँगै कहिले उड्छ थाहा छैन। रमाइलो चिज, रमाइलो परिवेश। दसैँ आयो हाम्रो फेरि। मैले भिडियो गरेको थाहा पाएँ जत्तिकै भयो यो चङ्गालाई पनि। दसैँ आयो ल, दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आयो भन्दैछ यो चङ्गाले। फेरि पनि उडा भाइ उडा, उडा भाइ उडा, चङ्गा चङ्गा उड्यो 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 उड्यो। बच्चा बेलामा मैले झुक्केर यही ठाउँबाट ऊ त्यहाँ चढी चढी, यहीँ चढी चढी, कहाँ हो त्यहाँ चढी चढी पर चङ्गा उडाएँ, लास्टमा चुट्यो। यहाँ आउने बित्तिकै चङ्गा चुटेको मात्रै याद आउँछ मलाई त खालि। पर पर कति राम्रो छ, जाउँ जाउँ जस्तो।
म। ल, ह्याप्पी एडभान्स दसैँ सबैजनालाई। ऊ पर पनि चङ्गा उड्दो रहेछ, पर पर चङ्गा उड्दैछ। दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला, धत्त पापी, म त एक्लै बसौँला भन्थ्यो। यस्तो पाप कदापि हुँदैन मबाट। ल, बाई। ऊ त्यो एरियातिर पानी पर्न थाल्यो, पानी पर्दैछ। यता पनि आउँछ कि? यता चाहिँ उज्यालै छ। हाम्रो अगाडिको बोट त्यो चाहिँ हाम्रो यसो छतबाट देखिने भ्यू देखाइदिएको नि। कालो अँध्यारो धुवालो। अघि चङ्गा उडाइरहेको थियो, अहिले चङ्गा सबै हराएछ। कस्तो अँध्यारो भएको एकैछिनमा। आमा, कुट्छ होला मलाई त पानीले पनि।
आजको दिन सक्यो, बाई।